होइन, त्यही पनि ठिकै ठिक्क त्यस्तो पाकेको पनि छैन, ठिक्क पाकेको छ। र यसको टेस्ट चाहिँ कस्तो हुन्छ? रोटी बनाउने कति वर्षको एक्सपिरियन्स छ?
अन्त केटाकेटीदेखि जाने थियो।
केटाकेटी भनेको 6 वर्षबाट काम गर्न भन्दा त मलाई आफै डाउट लाग्छ, किन हाम्रो मम्मी जस्तो अल्छी कोही छैन। बाल त सानो हुन्छ नि चप्पल त ल।
किनेको बाबु।
नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आजको भिडियोको सुरुवात हाम्रो बिहानीबाट भएको छ। अनि म चाहिँ भर्खर जस्ट उठेँ। अनि मम्मीको काम चाहिँ सधैँ चाहिँ छ। ल ल, मम्मीले खाना पकाएको होइन। अनि यहाँ चाहिँ रोटी बनाउनु थाल्नु रहेछ फापरको। चाहिँ नुन बेसार हालेर पानी यसमा डालेर अब यसले राम्रोसँग घोलेर छकछक पारेर चाहिँ रोटी बनाउँछु। फापर भनेको के भनेर सोध्नुभयो भने मम्मीले भन्नुहुन्छ, के हो मम्मी फापर भनेको?
फापर भन्ने बोट बिरुवाबाट हुने त्यो सानसाना गेडा, त्यसलाई पिसेर पिठो बनाउने।
मम्मीको लजिक सुनेर त मम्मीले थाहा नभएपछि गर्नु ठिक छ, एक्सप्लेन गर्न नजान्नु भएन मम्मीले। तर एक प्रकारको धानको जस्तै बोट हुन्छ, अलिक सानो हुन्छ।
धान जस्तो हुन्छ फापरको त त्यो टाउको कहाँ धान जस्तो हुन्छ?
म जस्तै
फापर देखेको तैँले?
त्यो कितलीको साग जस्तो हुन्छ, ऊ जस्तो।
कुतु जस्तो त।
कितलीको साग नआएछ के अरे, ऊ के बढी हुन्छ है, त्यो भट्टे बढी जस्तो।
सानो सानो यत्रो।
सानो सानो हुन्छ क्या, थाहा छ। त्यो भन्न खोजेको चाहिँ त्यस्तै माथि टुप्पा फल्छ भन्न खोजेको क्या त। धान चाहिँ टुप्पा फल्छ भन्न खोजेको मैले चाहिँ। त्यो हो, मैले देखेको छु कि नदेख्ने, यसको गेडा पनि देखेको छु, कस्तो उस जस्तो हुन्छ, के अरे डाइस जस्तो हुन्छ, टक्क लाएर चुच्चे परेको छ त। देखेको छु, मलाई फापर भने थाहा छ, कुनै दिन देखेको छु भने देखाउँछु साथीहरू। यो चाहिँ पिठो हो। तपाईँ चाहिँ लङ्स नगर्ने नहुने यस्तो गरेर लिदो बनाउनु पर्छ। लिदो बनाइसकेपछि अब चाहिँ हाम्रो पालि यी कालो कालो भएको कराई चाहिँ बसाल्ने, सरी के भन्छ अरे, फ्राई प्यान चाहिँ बसाल्ने। अनि त्यसमा चाहिँ धेरै तेल हालेर ठिक्क तेल हाल्ने साथीहरू। अनि त्यसपछि चाहिँ यसमा चाहिँ अलिकति फेरि त्यसलाई चाहिँ अब यसो स्टाइल पार्न छ भने प्यान वरिपरि सर्लक्क पारेर घुमाउने हाम्रो मम्मीले चाहिँ ठ्याक्क देख्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि एकैछिन फिटी चाहिँ गर्ने, काम गरे चाहिँ गर्ने, फेरि एकैछिन। अनि त्यसपछि फेरि त्यो काम गरे चाहिँ गरेकोलाई फेरि त्यहाँ राख्ने। अब त्यो तेलमा खनाउनु पऱ्यो नि त अलिकति। त्यसपछि तेलमा अलिकति खनाइसकेपछि त्यसलाई बिचमा काटिदिने। अनि त्यसरी यसरी हल्लाउने भनेर कसैले सिकायो भने यो ठिक हो साथीहरू, त्यसरी हल्लाउने, किनभने त्यो पानी जो हो, पानीलाई सेट हुन एकैछिन टाइम लागिहाल्छ। त्यही भएर ग्यास चाहिँ हल्का मिडियम आँच गरेर नै साथीहरू। त्यसपछि चाहिँ हाम्रो यो पानी रोटी या तपाईँको के भन्छ अरे फापरको रोटी या मिठाई नहुने रोटी
के गुलो मिठो हुन्छ त।
अनि अरू अब घरमा बनेको रोटी, राम्रो रोटी, राम्रो रोटी नबनेको फेरि अहिले घर निस्केर जा भन्ने आउँछ कुरा। त्यही भएर मैले यसरी भनेको, यो चाहिँ मलाई चाहिँ बाध्यता भएर भनेको। अनि ठिक ठिकै हुन्छ रोटी, मलाई त्यस्तो मन पर्दैन। यसै गरेर चाहिँ साथीहरू रोटी चाहिँ बनाउने। अनि त्यसपछि चाहिँ अब यो पानी रोटी त पाक्न त टाइम लाग्छ, पानीलाई त यसै गरेर त पाक्दैन त यार, यसो यसो गरेपछि चटचट पाक्छ।
उता पल्टिन्न पो।
र यसै गर्दा चाहिँ सुकाउने साथीहरू, ल पानी सुक्यो। मम्मी, तपाईँलाई विगतदेखि यो रोटी बनाउने कति वर्षको एक्सपिरियन्स छ?
अन्त केटाकेटीदेखि जाने थियो।
केटाकेटी भन्ने कति, 30 वर्ष?
30 वर्ष केटाकेटी हुन्छन्।
34 वर्ष?
12 वर्ष, 15 वर्ष।
नै, तपाईँलाई अहिलेसम्म बनाउनु लागेको कति वर्ष भयो भने 20-25 वर्ष भयो? 25 वर्ष कि 30 वर्ष?
पानी रोटी बनाउनु लागेको त भयो होला नि कति 30-35 वर्ष।
कति वर्षको हुनु र?
त 40 वर्ष।
ल, 35 वर्ष भने चाहिँ म 6 वर्षबाट काम गर्न भन्दा त मलाई आफै डाउट लाग्छ, किन हाम्रो मम्मी जस्तो अल्छी कोही छैन। ठिक छ, तर पनि हाम्रो त्यही पनि हामीले मम्मीको कुरा पत्यायौँ, 25 वर्ष राखिदिउँ, 30 वर्ष राखिदिउँ, 10 वर्षबाट बनाउनु होला।
जाङ्ग्रे हस्।
त्यही पनि त्यत्रा बहिनीहरू थिए, लुछेर पिटेर अनि मम्मीले उति नुन काम हराउनु मलाई थाहा छ। मम्मीको बेहोरा देख्दाखेरि।
यो गयो तैँले।
मम्मीको पल्टा हेर्नुहोस्, पानी रोटी चाहिँ यस्तो हुन्छ है। पाकिसकेपछि एक साइड अब त उही थाहा दिनँ त्यही सकिन्न। यो रोटी खानुलाई पेट नदुखोस्, त्यही हो।
दुख्दैन, अहिलेसम्म दुखेको छैन।
यसै यही हो पानी रोटी बनाउने तरिका।
थाहा भइसक्यो पानी रोटी चाहिँ कसरी बनायो, मतलब यहाँ थाहा भयो रोटी। अब चाहिँ हामी भएर चाहिँ मम्मी रोटी पकाएर आउँदै हुन्छ, अझ पाक्दैछ एउटा। अब हामी अरू चाहिँ हाटबजारको सामान ल्याउन चाहिँ दोकान जाँदैछौँ। टोलीले यो हाटबजारको सामान ल्याएर हिँड्यो। अब म पनि जान्छु ल्याउन। तिनजनाले तिनवटा सामान। अब म जान्छु घर लिएर आउँछु मैले पनि। यस्तै गरेर बोक्नुपर्छ ल साथीहरू। चाहिँ सामान ल्याएर भइयो। अनि त्यसपछि हाम्रो सानो माइली चाहिँ यहाँ सामान ल्याउँदै हुनुहुन्छ। अनि स्थिति आजको चाहिँ यस्तो छ मर्निङमा। अब हेरौँ साँझसम्म के हुन्छ। यता चाहिँ खाली नै हुन्छ प्रायः, त्यो पनि स्टिल चाहिँ हुन्छ। मम्मी पनि आउनु भर्खरै साइसाइती आउनु छ। अनि हेरौँ अब के हुन्छ, एकैछिन यहाँ बस्ने, अनि त्यसपछि तल दोकानतिर जानुपर्छ, घर जानुपर्छ। हेरौँ साथीहरू। यहाँ चाहिँ म हाटबजार आफ्नो मासु पसलमा आइसकेको छु। अब यहाँ एकैछिन बस्नुपर्छ, त्यहाँबाट अहिले खाना खाएर सिधा घर जानुपर्छ। त्यही मासु पसलबाट यता हाम्रो मम्मीको ट्याङ्कीमा आएको छु। मम्मीलाई चाहिँ हाटबजार रसी चाहिएको थियो अरे, त्यही भएर आएको छु। अब यहाँ प्लास्टिकमा कता छ भन्दै हुनुहुन्थ्यो, अब खोज्ने हो। म भेट्न त मैले त्यस्तै होला। रसी रहेछन्, भेटाएँ, लिएर जानु पऱ्यो रसी। रसी लिएर चाहिँ म जाँदैछु हाटबजार। रसी ल्याएर दिएको बाबाले ढाङ्दै हुन्छ। अब फेरि जानुपर्छ तल। म चाहिँ हाटबजारबाट तल दोकानतिर झरेको छु। अनि यहाँ चाहिँ अहिले जग्गा यस्तो छ। अब घरमा जानु दोकान आएर बस्छु। मासु पसलमा आएर मासु काटिदिएर अनि एकैछिन बसेर बा आउनु थियो, बालाई चाहिँ साथीतिर पठाएँ। अब म चाहिँ खाना खान जाने, एकजनाको मासु काटेर राखिदियो त आउँछ दिएर त्यसरी जान्छु साथीहरू। खाना खान भनेर घर आएको। यहाँनिर चाहिँ बाबाले चाहिँ अब बालेर बाबाले खानुहुन्छ। मैले चाहिँ एउटा त्यो बाइक लगिदिनु पऱ्यो, त्यो लगिदिनु जानु लाग्यो। यो बाइक चाहिँ मैले साँझ लिएर आएको थिएँ। बाइक हो, अब साथीको गौरीको हो, यसलाई पारी बजार लगेर छोडिदिनु पऱ्यो रे भन्ने थियो कुरो, त्यही भएर यसलाई लगेर पारी बजार लगेर छोडिदिन्छु। यो बाइक ल्याएर यहाँ छोडिदिइसकेँ दाइको स्टिकर हाउसमा, दाइलाई चाहिएको थियो अरे। अब यो लिएर चाहिँ घर जाने हो, गौरीको घर जान्छ गौरी, म चाहिँ आफ्नो घर जान्छु। अहिले चाहिँ मैले बाइक सबका सबका हातमा पुऱ्याइदिएँ आफ्नो बाइक तिनीहरूका। अनि त्यसपछि म चाहिँ घर आइसकेको छु। अब गएर चाहिँ खाना खानुपर्छ। अहिले चाहिँ बाबाले र बाले चाहिँ खाएर गइसक्नु भएछ बाबा चाहिँ। अनि मम्मी आउनु भएको छ, मम्मीले खाँदै हुन्छ, मैले पनि खाँदैछु। अब च्याप्प भात खाने, अनि त्यसपछि फेरि पसल आउनुपर्छ साथीहरू। यो खाना खाएर भ्याएपछि त जहिले हुने के हो, भाँडा क्लियर गर्नुपर्छ। भाँडा क्लियर गर्छु। भाँडा माझेर पनि भइयो। अब चाहिँ पसलमा जानु लाग्यो मस्त। फाइनल चाहिँ म पसलमा आएँ, अब मस्त बस्छु एकछिन। पसलमा मस्त बसेको थिएँ, ड्याडीजीले फोन गरेर घर आइज भन्नुहुन्थ्यो, घर खै फेरि बाबा आउनु छैन अहिलेसम्म। अहिले चाहिँ हाम्रो ड्याडीजी आउनुभयो यहाँनिर यत्रो भिडमा। अनि ड्याडीजीले चाहिँ सामान ल्याउन अलिकति ढिलो भएछ। प्याज, आलु, अनि यो चप्पल चाहिँ हाम्रो हजुरबाला चप्पल आएर, अनि आँप के के ल्याउन रहेछ, अनि प्लस यो टोइलेटको लागि चप्पल पनि। अब बाला सोधौँ यो चप्पल चाहिँ बाला कस्तो लाग्यो भनेर। बा, बाला त खाएको हेर्नुहोस् आजकल। ए, यो तपाईँले चप्पल?
हो,
ए, चेक गरेर हो, कस्तो लाग्यो?
हो।
हो? तपाईँले लाएर हेर्नु, बाल लाएर चेक गर्नु पर्यो। बाल त सानो हुन्छ नि चप्पल त ल।
किनेको
ए, नापेर आउनेको? बाला चाहिँ चप्पल पनि राम्रै भयो, अनि आँप पनि ठिकै थियो। अब चाहिँ मम्मीलाई चाहिँ नास्ता लगिदिएर जानु लाग्छु। कुन नास्ताहरू चाहिँ बिहान मम्मीले बनाएको रोटी अनि तरकारी त बिहान रहेको थियो, त्यही हो। सबै लगिदिएर जानु पऱ्यो माथि है। मेरो चाहिँ म जान्छु साथीहरू। चाहिँ मम्मीलाई मैले ल्याएर नास्ता दिइसकेँ, अब जग लिएर जान्छु र मुही ल्याइदिनु छ अझै। फाइनली चाहिँ मैले मुही चाहिँ ल्याइसकेँ। यो लगेर मम्मीसँग जान्छु। म कहाँ थिएँ र? फाइनल चाहिँ म हाडोसरबाट रुममा आइसकेको छु। अनि अब नास्ता खान चाहिँ तयारी हुँदैछु। अनि आज चाहिँ अब पैसा सबैले के खान्छ, रोटी चाहिँ सब्जीसित च्याप्प खान्छन् नि त। अब मिठो हुन्छ, नमिठो पनि होइन, है हुन्छ। तर आज म चाहिँ के कम्बिनेसन ट्राई गर्दैछु भन्दाखेरि आँपसित हेल्दी प्लस हेल्दी के टेस्ट दिन्छ यो आँप चाहिँ हल्का ठिक्क ठिक्क अघि नै बाबाले ल्याउनु थियो नि त, त्यही अब यो आँप चाहिँ ठिक्क ठिक्क, त्यस्तो पाकेको पनि छैन, ठिक्क पाकेको छ। र यसको टेस्ट चाहिँ कस्तो हुन्छ? यो आँप हल्का पाकेको हुन्थ्यो नि बेस्टै भन्थे, तर यो आँप हल्का काँचो काँचो छ कि, त्यही भएर अलिकति खट्टा मिठा सबै फ्लेभर रहेछ। तर रोटीसित त अलवेज कम्बिनेसन चाहिँ तरकारी बेस्ट छ, तरकारी छ। आँप भयो। अब यसलाई चाहिँ एक बाइट मारिदिन खोज्छु मैले।
मिठो त हुन्छ नि त होइन, त्यही पनि। फिनिस्ड। आजको नास्ताको कम्बिनेसन पनि ठिकै थियो, राम्रो थियो। अब चाहिँ हाटबजार छ, बन्द गर्न जानुपर्छ। त्यहाँ चाहिँ म निस्केको छु। हाटबजार आइसकेँ। अब यो चाहिँ सामान लिएर जाने, अनि त्यसै घर जाने साथीहरू। साथीहरू, फाइनल चाहिँ सामान लिएर भ्याइयो। अनि अब भाइले चाहिँ यहाँ लगाउँछ, अनि त्यसपछि म चाहिँ बाइक ल्याउन घर त्यहाँ जान्छु, फेरि राखिदिनु नि त आज, त्यही भएर अब गर्छु हुन्छ। माथि गएर बाइक लिएर आएर यहाँ राखिदिइसकेको छु। अनि प्लस यो पनि राखिदिएको छु, क्यान राखिदिनु पऱ्यो। ठिक छ, च्याप्प अब जानु पऱ्यो माथि। बाइक राखिदिएर माथि आइसकेँ। अनि आजको दिन पनि यस्तै गर्दै गयो। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।